यो नेपालको राजनीति निर्देशित राजनीति भयो। हामी जनतालाई सर्वोपरि भन्ने ठान्छौँ, लोकतन्त्रमा जनता सर्वोपरि भन्छौँ, तर जनता सबैभन्दा बढी उपेक्षित भएको लोकतन्त्र नेपालमा छ। त्यसकारणले यसलाई म चाहिँ यसलाई लोकतन्त्र भन्न सक्दिनँ, यो दलतन्त्र।
दलतन्त्र हो यो।
संसारमा चाहिँ के अरे वंशवादको अधिनायकवाद अर्थात् एकदलीय अधिनायकवाद कम्युनिजमको भन्ने थियो के दुनियाँमा, तर नेपालमा यस्तो अनौठो भयो कि बहुदलीय अधिनायकवाद छ यहाँ त। यो बहुदलीय अधिनायकवादको चाहिँ साङ्लोमा देश निसासिरहेको छ। त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो। त्यसो भएर हामीले यो जुन अहिले चाहिँ अभ्यास भइरहेको जुन राजनीतिक गतिविधि छ, यो नै हाम्रो दुर्भाग्य हो र हामी वास्तविक लोकतन्त्रमा जान सकिरहेकै छैनौँ।